प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशको लोकसेवा आयोगले अझै पूर्णता पाएन, कर्मचारी भर्ना पनि रोकियो। पृथ्वी राजमार्गको धादिङ खण्डमा जथाभावी सडक निर्माण, पहिरो र दुर्घटनाको जोखिम। सिमरास्थित सेजको गार्मेन्ट प्रशोधन क्षेत्रको निर्माण अन्तिम चरणमा, चर्को भाडाका कारण उद्योगी बने अनिच्छुक। र प्रदेश एकमा 48,000 बिजुलीका खम्बा जीर्ण, प्राधिकरणको हेलचक्राइले विद्युत आपूर्ति अनियमित। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक महाशिवरात्रि कसरी मनाइँदैछ त, यो सामग्री पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
आज महाशिवरात्रि, देशैभरका शिवालयमा महाशिवरात्रि पर्व मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशका सबैजसो शिवालयमा बिहानैदेखि श्रद्धालुको भिड लागेको छ। शिव आराधनासहित केही स्थानमा महाशिवरात्रि मेला लागेको छ। रौतहटको पतौरा, कपिलवस्तुको तौलेश्वरनाथ, भक्तपुरको डोलेश्वर, कञ्चनपुरको शिव पहाड र पाल्पाका विभिन्न स्थानमा मेला लागेको हो। वैदिक हिन्दू धर्मावलम्बीले नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा भगवान शिवको आराधना गर्दछन्। व्रत बसेर शिवको आराधना गर्दा सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। संविधानले प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार लुम्बिनी प्रदेश सरकारले समेत लोकसेवा आयोग गठन गर्यो। तर आयोगमा नियुक्त भएका सदस्यको योग्यता विवादले अख्तियारले शपथ नै रोकिदियो। यता अपुरो लोकसेवा आयोगले विज्ञापन गरेको कर्मचारी भर्ना समेत अदालत प्रवेश गरेपछि भर्ना रोकिएको छ।
प्रदेशमा आवश्यक नयाँ कर्मचारी भर्ना र भएका कर्मचारीको वृत्ति विकासमा आफैले काम गर्न भन्दै गत वर्ष लुम्बिनी प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठन गर्यो। 2076 साउनदेखि असोजसम्ममा पदाधिकारी नियुक्ति गरियो, तर पदाधिकारी नियुक्तिदेखि कर्मचारी भर्ना प्रक्रियामा झमेला हुँदा आयोगले अहिलेसम्म काम गर्न पाएको छैन। तत्कालीन नेपाली कांग्रेसका प्रमुख सचेतक स्वर्गीय बलराम शर्मा पोखरेलकी बुहारी कांग्रेसको तर्फबाट रायल पुनलाई लोकसेवा आयोगको सदस्य नियुक्ति गरियो। उनको शैक्षिक योग्यता र अनुभवलाई लिएर अख्तियारमा उजुरी पर्यो। अख्तियारले उनको शपथ रोकिदियो, तर अहिलेसम्म पुनको नियुक्ति खारेजी गर्ने र अर्को सदस्य राख्ने काम भएको छैन। प्रदेश लोकसेवा आयोगले गत असोजमा स्वास्थ्य र प्राविधिक इन्जिनियरहरूको आवेदन खुला गर्यो। प्राविधिक इन्जिनियर सातौं तहको साटो छैटौं तहबाट भर्ना खुला गर्नुपर्ने भन्दै कर्मचारीहरूबाटै अदालतमा निवेदन परेपछि कर्मचारी भर्ना प्रक्रिया समेत रोकिएको छ।
स्वास्थ्य सेवा पनि र इन्जिनियरिङ सेवालाई पनि सम्मानीय अदालतको आदेशअनुसार यथास्थितिमा राखेका छौँ। हाम्रो समस्या त्यही हो।
संघले प्राविधिक तहमा छैटौं तहबाट प्राविधिक अधिकृतहरूको नयाँ भर्ना लिएको छ। यही आधारमा प्राविधिक अधिकृतहरूले प्रदेशमा समेत सातौं तहको साटो छैटौं तहबाट कर्मचारी भर्ना लिन भन्दै उच्च अदालत बुटवल र सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। प्रदेश लोकसेवा आयोगले चौथो, पाँचौं, आठौं र नवौं तहका कर्मचारी भर्नाका लागि तालिका बनाएको छ, तर मन्त्री परिषदले स्वीकृत गरेको छैन। सरकारले संघीय निजामती ऐन नबनेको भन्दै प्राविधिक निजामती ऐन बनाउने र कर्मचारी बढुवा गर्ने प्रक्रिया पनि सुरु गरेको छैन, जसले प्रदेशमा कर्मचारी अभाव खड्किँदै गएको छ।
प्रदेश लोकसेवा आयोगले चाहिँ यो आन्तरिक बढुवाको सिस्टम पनि नगर्ने र केन्द्रले गर्दाखेरि अब हामीसँग भएका जनशक्ति बढुवा भएर अब केन्द्रतिर जाने सम्भावना एउटा कुरो देखियो। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि जनशक्ति व्यवस्थापन जुन ढङ्गले प्रदेश सरकारले र प्रदेश लोकसेवा आयोगले आपूर्ति गर्नुपर्ने हो त्यो कुरोको तालमेल मिलेन।
संविधानको धारा 227 मा प्रदेशसँगै स्थानीय तहका पदाधिकारी र कर्मचारीको सेवा सुविधा प्रदेश ऐन अनुसार हुने उल्लेख छ। प्रदेश सरकारको निर्माण लगत्तै प्रदेश र स्थानीय तहका पदाधिकारीहरूका लागि सेवा सुविधा ऐन बनाएको प्रदेश सरकारले कर्मचारीको सेवा सुविधाका लागि संघीय निजामती ऐन पर्खनु आफ्नो जिम्मेवारीबाट बाहिर सर्नु हो। प्रदेश सरकारले ल्याएका नीति कार्यक्रम सही ढंगले कार्यान्वयनमा लैजान आफ्ना दक्ष र आवश्यक कर्मचारी चाहिन्छन्। त्यसका लागि तत्काल लोकसेवा आयोगमा देखिएका विवाद मिलाउन र प्रदेशले आफ्नै निजामती ऐन बनाएर कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
संवैधानिक निकायमा हुने नियुक्तिमा बारम्बार विवाद किन भएको होला? हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पृथ्वी राजमार्ग जहाँ दैनिक साना ठुला हजारौं सवारी साधन गुडेका हुन्छन्, त्यही राजमार्गलाई केन्द्र बनाई अध्ययन बिना खनिएका सडकका कारण एकातिर पहिरोको जोखिम छ भने अर्कोतिर सवारी दुर्घटनाको जोखिम बढेर गएको छ।
दैनिक 13,000 सवारी साधन आउजाउ गर्ने पृथ्वी राजमार्गको धादिङ खण्डमा मात्रै दायाँ बायाँ साना ठुला गरी 75वटा भन्दा बढी शाखा सडक खुलेका छन्। ती अधिकांश कच्ची छन्। बिना अध्ययन जताततैबाट खुलेका कच्ची सडकका कारण सामान्य वर्षा हुँदा पनि राजमार्गमा झर्ने लेदो र पहिरोका कारण लामो समयसम्म सडक अवरुद्ध हुन्छ भने घाम लाग्दा धुलाम्मै भई यात्रुले सास्ती खेप्नुपर्ने बाध्यता बढ्छ। घुम्ती र साँगुरो सडकमा खुलेका शाखा सडकमा गुड्ने सवारी साधनका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै छ।
शाखा सडकहरू खोलिएको कारणले गर्दाखेरि मुख्य राजमार्गमा हिँड्ने सवारी साधनहरूलाई चाहिँ अब कहाँनिर दोबाटो छ, कहाँनिर शाखा सडक छ, त्यो जानकारी पनि हुँदैन। त्यसको कारणले गर्दाखेरि पनि दुर्घटना बढिरहेको छ भने अर्कोतिर यो पर्याप्त मात्रामा शाखा सडक खुलेको ठाउँमा यो हुनुपर्ने ट्राफिक सङ्केतहरू छ, त्यो पनि नभएको कारणले गर्दाखेरि यसको दुर्घटना बढ्ने देखिन्छ।
सामान्यतया राजमार्गबाट दायाँ बायाँ सडक खोल्ने बेलामा सडक विभागसँग अनुमति लिएर मात्र खोल्नुपर्ने हो। तर स्थानीय तहको निर्वाचनपछि विभिन्न बहानामा राजमार्ग आसपासमा जथाभावी सडक खुल्ने क्रम बढेको छ। राजमार्गको संरक्षण हुने गरी मात्र शाखा सडक विस्तारका लागि अनुमति दिनुपर्ने निकायले पनि खासै चासो नदिँदा यो समस्या घट्नुको साटो झन्झन बढेको हो।
हाम्रा राष्ट्रिय राजमार्गहरूमा विभिन्न चेनेजहरूमा विभिन्न लोकेसनमा शाखा सडक खोल्दाखेरि त्यसले चाहिँ रोड सेफ्टीमा र नाली म्यानेजमेन्टमा वाटर म्यानेजमेन्टमा चाहिँ समस्या परेको देखिन्छ।
राजमार्ग क्षेत्रमा बिना अध्ययन जथाभावी विस्तार गरिएका शाखा सडकले एकातिर राजमार्गमा जोखिम त बढाएकै छ, अर्कोतर्फ यसले दैनिक जसो राजमार्गमा हुने जामको कारण यात्रुले निर्धारित समयमा गन्तव्यमा पुग्न नसक्ने अवस्था सृजना गरेको छ। बिना अध्ययन जताततै शाखा सडक खोलिरहँदा पनि सरोकारवाला निकायले रोक्ने प्रयास नगर्नुलाई अनौठो नै मान्नुपर्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, गजुरी, धादिङ।
त्यस राजमार्ग क्षेत्रमा शाखा सडक विस्तार गर्दा वातावरणीय असर र दुर्घटनाको जोखिम पनि ख्याल राख्ने कि? बाराको सिमरास्थित विशेष आर्थिक क्षेत्र सेजमा निर्माणाधीन गार्मेन्ट प्रशोधन क्षेत्रको निर्माण अन्तिम चरणमा पुगेको छ। तर सरकारले जग्गामा लगाएको चर्को भाडाका कारण उद्योगी भने औद्योगिक क्षेत्रमा जान इच्छुक छैनन्।
833 बिघा क्षेत्रफल रहेको बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजको ए ब्लकमा झन्डै 90% निर्माण सम्पन्न भइसकेको छ। गार्मेन्ट प्रशोधन क्षेत्रका रूपमा रहेको ए ब्लक 343 बिघामा फैलिएको छ। यो क्षेत्रमा उद्योग स्थापनाका लागि उद्योगीलाई प्रस्ताव आह्वान गरिसकिएको छ। सुरुमा गार्मेन्टका लागि मात्र खुला गरिएको यो ब्लकमा अहिले अन्य उद्योग राख्न पाउने गरी समेत प्रस्ताव मागिएको छ, तर कुनै पनि व्यवसायीले इच्छा देखाएका छैनन्।
विशेष आर्थिक क्षेत्र प्राधिकरण सिमरा ब्लक एमा उद्योगको लागि सम्पूर्ण तपाईँको पूर्वाधारहरू लगभग 100% तयार भइसकेका छ र रह्यो त्यसमा अब तपाईँको प्रशासनिक भवन भयो, जुन प्रशासनिक भवनको 85% काम भइसकेको छ। अनि तपाईँको सर्भिस भवनहरूमा पनि लगभग 80%हरूको काम भइसकेको छ।
यहाँ सञ्चालनमा आउने उद्योगका लागि प्राधिकरणले प्रति वर्गमिटर प्रति महिनाको 20 रुपैयाँ जग्गाको भाडा तोकेको छ।
तर भाडाको जग्गामा आफैले पूर्वाधार निर्माण गरेर उद्योग सञ्चालन गर्न उद्योगी तयार छैनन्। वीरगञ्ज पथलैया व्यापारिक मार्ग 6 लेनको विस्तार भए पनि विशेष आर्थिक क्षेत्रसम्म पुग्ने झण्डै 1 किलोमिटर सडक साँगुरो छ। सडक विस्तार नगरेसम्म ठूला मालवाहक सवारीका साधन यस क्षेत्रमा आवागमन गर्ने अवस्था छैन।
सेक्युरिटीको इस्यु सरकारले एड्रेस गरोस्, इलेक्ट्रिसिटी कनेक्टिभिटी त्यहाँ जडान गरिदियोस्, रोड फराकिलो गरोस् र बलियो गरोस्। र इन्डस्ट्रियल डिस्प्युटका कुरोहरू पनि अहिले व्यापक बढेका छन्। यत्तिकै पोल्युसनको कुरो उठिरहेछ हैन, लेबर डिस्प्युटका कुरो। त्यो सेक्टरमा सेजमा गएपछि सरकारले एमिकेबल सोल्युसनको लागि आर्बिट्रेसनको कुनै त्यस्तो सेल बनाएको छ भने त्यो डिक्लेयर गरिदियोस्।
2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने यस क्षेत्रको निर्माण सुरु भएको 3 वर्ष पुग्नै लागेको छ। पछिल्लो समय निर्माणले गति लिए पनि उद्योग सञ्चालनका लागि सरकारले उचित वातावरण दिन नसक्दा सेजको जग्गा चरी चरणमा परिणत हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
उद्योग सञ्चालनका लागि सरकारले उचित वातावरण निर्माण गरोस्, उद्योगीले पनि आवश्यक माग छाडेर अर्थतन्त्र चलायमान बनाउन भूमिका खेल्नुपर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश एकमा धमिरो र खिया लागेर जीर्ण बनेका 48,000 बिजुलीका खम्बा तत्कालै फेर्नुपर्ने भएको छ। बिजुलीका जीर्ण खम्बा प्रतिस्थापनमा हेलचक्र्याइँले प्रदेश एकमा विद्युत आपूर्ति समेत नियमित हुन सकेको छैन।
धनकुटामा गाडिएका 15,000 मध्ये वितरण र प्रसारण लाइनका 5,000 बिजुलीका खम्बा तत्कालै फेर्नुपर्ने अवस्थामा छन्। पाँचौं विद्युत विस्तार आयोजनाले 32 वर्ष अघि गाडेका काठ र फलामका अधिकांश खम्बा कामै नलाग्ने अवस्थामा छन्। सङ्खुवासभामा पनि सामान्य हावाहुरी आउँदा खम्बा ढल्ने र हप्तौं दिनसम्म विद्युत अवरुद्ध हुने समस्या छ। यो जिल्लामा वितरण लाइनका 3,000 काठका खम्बा कामै नलाग्ने छन्। पाँचथर र तेह्रथुममा पनि समस्या उस्तै छ। विद्युत विस्तारमा केन्द्रित भएको प्राधिकरणले पुराना खम्बा प्रतिस्थापनमा भने चासो दिएको छैन।
तार फेर्ने अनि यो पोलहरू फेर्ने काम चाहिँ विद्युत प्राधिकरणले गरिदिएदेखि सङ्खुवासभा भएको बत्ती चाहिँ अलिक नियमित हुन्थ्यो कि भन्ने हामी व्यापारीहरूको चाहिँ आश।
प्रदेश एकका 14वटै जिल्लामा जीर्ण अवस्थाका 48,410वटा बिजुलीका खम्बा फेर्नुपर्नेछ। एउटा नयाँ खम्बा राख्न करिब 22,000 रुपियाँ खर्च लाग्ने प्राविधिकहरू बताउँछन्। जोखिम बनेर रहेका पुराना खम्बा फेर्न जिल्ला स्थित वितरण केन्द्रले वर्षेनी बजेट प्रस्ताव गर्दै आएका छन्। तर प्राधिकरणको प्रदेश तथा केन्द्रीय कार्यालयले पुराना खम्बा प्रतिस्थापनको विषयलाई गम्भीरताका साथ लिएका छैनन्।
स्थानीय काठका पोलहरू धेरै भएकोले अहिले चाहिँ त्यस्ता पोलहरू जीर्ण भएर चाहिँ विद्युतको समस्याको रूपमा देखिएका छन्।
अति जीर्ण अवस्थामा रहेका जति पनि काठका पोलहरू छन् त्यसको हामीले सबै लिस्ट निकाल्दाखेरि झन्डै 850 थान पोल चाहिँ तुरुन्त बदली गर्न आवश्यक रहेको देखिन्छ। र त्यो बदली कार्य गर्नको लागि जुन हामीलाई बजेटको आवश्यकता छ त्यो बजेटको लागि चाहिँ हामीले सम्बन्धित प्रादेशिक कार्यालयमा थप बजेटको प्रस्ताव हामीले पेस गरिसकेका छौँ।
विद्युतीकरणका लागि स्थानीय तहले समेत खर्च गर्दै आएका छन्। विद्युत विस्तारका लागि बजेट व्यवस्था गरे पनि मर्मत खर्च नछुट्याउँदा समस्या हुने गरेको प्राधिकरणका अधिकारीको गुनासो छ। पुराना खम्बा प्रतिस्थापन गरी सम्भावित दुर्घटनाको जोखिम टार्नेतिर प्राधिकरणले तत्कालै काम थाल्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतम, सङ्खुवासभाबाट दिपेन्द्र शाक्य र विनोद घिमिरे, धनकुटा।
जीर्ण खम्बा फेर्न प्राधिकरणले तत्काल तदारुकता देखाओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.